जय मसीह। आज हामी व्यवस्थाको पुस्तकमा लुकेको एउटा यस्तो गहिरो सन्देशलाई हेर्दैछौँ जसले हाम्रो अगाडि एउटा यस्तो छनौट राख्छ जसले साँच्चै नै जीवनलाई बदल्न सक्छ। ल, एकछिन सोचौँ त। कल्पना गरौँ, हाम्रो अगाडि जीवन र मृत्युलाई राखियो र भनियो, एउटा रोज्नुहोस्। हाम्रो जवाफ के हुन्थ्यो होला? यो प्रश्न नै आजको हाम्रो छलफलको केन्द्रमा छ।
हामी जुन कथाको बारेमा कुरा गर्दैछौँ त्यो कुनै सामान्य कथा होइन। यो त मोशाको जीवनको अन्तिम क्षणको कुरा हो। उनले आफ्ना मानिसहरूलाई प्रतिज्ञाको भूमिको ठिक छेउमा भेला गरेका छन् र यो उनको अन्तिम सबैभन्दा भावुक सन्देश हो, जीवन र मृत्यु बीचको छनौटको कथा।
यो समय रेखालाई हेर्दा त्यो क्षण कति महत्त्वपूर्ण थियो भन्ने थाहा हुन्छ। मिश्रबाटको त्यो चमत्कारी छुटकारा, उजाड स्थानमा बिताएका 40 वर्षको लामो यात्रा र अब बल्ल उनीहरू आफ्नो सपनाको देशको संघारमा छन्। ठिक यही मोडमा मोशाले उनीहरूको अगाडि यो जीवन बदल्ने छनौट राखिदिन्छन्।
अब यो छनौटलाई सधैँको लागि यादगार बनाउन मोशाले शब्दहरूले एउटा शक्तिशाली चित्र कोर्छन्। उनले दुईवटा वास्तविक पहाडहरूलाई दुई फरक भविष्यको प्रतीकको रूपमा प्रस्तुत गर्छन्।
व्यवस्था 27ले बताउँछ कि गीरीज्जीम डाँडा आशिषको प्रतीक हो, अर्थात् परमेश्वरसँग हिँड्दा पाइने इनाम। अनि ठिक त्यसको विपरीत एबाल डाँडाले श्रापलाई जनाउँछ। यो दृश्यले एकदमै स्पष्ट पार्छ कि उनीहरूको भविष्य अरू कसैले होइन, उनीहरूले गर्ने निर्णयले नै निर्धारण गर्नेछ।
त्यसो भए आशिषको बाटो मतलब जीवनको बाटो रोज्दा के हुन्छ त? परमेश्वरको कुरा सुन्दा, उहाँको मार्गमा हिँड्दा प्रतिज्ञा गरिएका परिणामहरू कस्ता हुन्छन्? आउनुहोस् हेरौँ।
व्यवस्था 28ले आज्ञापालनले ल्याउने जीवनको एउटा सुन्दर तस्विर देखाउँछ। शहर होस् वा खेत, सबैतिर समृद्धि, परिवार र बालीनालीमा वृद्धि, शत्रुहरूमाथि विजय, अरूसँग माग्ने होइन दिने हुने आर्थिक अवस्था, अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, अरू जातिहरूको बीचमा सम्मान र नेतृत्वको स्थान, जसलाई भनिएको छ पुच्छर होइन तर शिर। यो भौतिक कुराको सूची मात्र होइन, यो त उद्देश्यले भरिएको फलिफाप भएको जीवनको नक्सा हो।
अब हामी अर्को बाटोतिर लागौं, जुन बाटो अँध्यारो र चेतावनीले भरिएको छ। यदि मानिसहरूले जीवन दिने स्रोतबाट नै मुख फर्काए भने के हुन्छ? यसका परिणामहरू निकै गम्भीर छन्।
व्यवस्था 28मा उल्लेखित श्रापहरूको त्यो लामो सूचीको पछाडि एउटा मूल सत्य लुकेको छ। त्यो के हो भने परमेश्वर बिनाको जीवन
वास्तवमा जीवन नै टुट्छ। यो कुरा बुझ्नु एकदमै जरुरी छ। यी श्रापहरू परमेश्वरले रिसाएर दिनुभएको सजाय मात्र होइनन्, बरु जीवनको मूल स्रोतबाट आफूलाई अलग गर्दा हुने अवश्यम्भावी र दुखद परिणाम हुन्।
तर कथा यही अन्त्य हुँदैन। श्राप र विनाशको त्यो अन्ध्यारो चित्रको बीचमा पनि व्यवस्था 30ले आशा र पुनर्स्थापनाको एउटा अद्भुत प्रतिज्ञा दिन्छ।
यो सन्देशको सुन्दरता यही छ, जतिसुकै अन्ध्यारोमा भए पनि फर्कने बाटो सधैँ खुला हुन्छ। प्रतिज्ञा यो छ कि यदि मानिसहरू आफ्नो सारा हृदयले परमेश्वरतर्फ फर्कन्छन् भने उहाँले उनीहरूलाई फेरि उठाउनुहुनेछ। यसले परमेश्वरको कहिल्यै नसिद्धिने कृपा र प्रेमलाई देखाउँछ।
अनि सबैभन्दा अचम्मको कुरा के छ भने परमेश्वरको आज्ञा मान्नु कुनै असम्भव वा टाढाको कुरा होइन। यो वचन त हाम्रो नजिकै छ, हाम्रो मुख र हाम्रो हृदयमा। यसको मतलब सही छनौट गर्न चाहिने सबै कुरा हामीभित्रै छ।
ल, अब हामी यो सबै छलफलको सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुगेका छौँ। दुईवटा डाँडा, आशिष्, श्राप र पश्चातापको प्रतिज्ञा। यी सबै कुराले हामीलाई एउटै शक्तिशाली आह्वानतर्फ डोर्याउँछ।
अब सबै कुरा यहीँ आएर टुङ्गिन्छ। व्यवस्था 30:15मा मोशाले छनौटलाई एकदमै सरल रूपमा प्रस्तुत गर्छन्। एकातिर जीवन र वृद्धि छ अनि अर्कोतिर मृत्यु र नाश। यहाँ कुनै बीचको बाटो छैन।
र अन्तमा मोशाको त्यो अन्तिम हृदयदेखिको बिन्ती आउँछ। उनी भन्छन्, मैले आज तिमीहरूका अघि जीवन र मृत्यु, आशिष् र श्राप राखेको छु, अब जीवन नै रोज। यो केवल एउटा सुझाव होइन, यो त एकजना पिताले आफ्नो सन्तानलाई जीवन रोज्न गरेको प्रेमपूर्ण आग्रह हो।
हजारौं वर्ष पुरानो भए पनि यो सन्देश आज पनि उत्तिकै सान्दर्भिक छ। हामीले आज गर्ने हरेक साना साना छनौटले हाम्रो भोलिको भविष्य बनाइरहेको हुन्छ। त्यसो भए यो प्राचीन तर सधैँ ताजा रहने प्रश्नमाथि विचार गरौँ, हाम्रो छनौट के हुनेछ?